व्यापारीले तपाईँको तिर्नुको साटो केपी ओली गुहार्न चाहिँ किन गएको होला नि त?
त्यही त केपी ओलीलाई खरिदेर पो राखेको छ। तपाईँलाई सुरुदेखि मैले भनेको छु, न्यु रोडको चाहिँ मतलब के भने फुटपाथ बढाउनुपर्छ। न्यु रोडको मात्र होइन, अन्य ठाउँको पनि फुटपाथ बढाउनुपर्छ।
बढाउनुपर्छ। त्यसो भए बालेन गलत हो नि त?
बालन गलत होइन, बालन ठिक छ नि, बालन ठिक।
बालेन ठिक छन् भने त उसलाई काम गर्न नदिने गलत हुने भयो।
अनि होइन, तरिकाले गर्नु पऱ्यो नि त, जबरजस्ती गर्नु पाइएन नि।
त्यसो भए
विकास भने के हो? अहिले भइरहेका चाहिँ नि चिज नयाँ कुरो त विकास गरे होइन, होइन फुटपाथ बढाउनुपर्छ त मैले भनिसकेँ, त्यो विकास होइन नि त।
सडक फुटपाथको कुरा मेयरले त तपाईँको आदेश लियो, सर्वोच्चको आदेश लिइसक्यो त।
कहाँ मेयर के कुरा गरे? मेयरले लिएको हो, नगरपालिकाले लिएको हो?
अनि नगरपालिकाको मेयर को त?
के कुरा गर्नुहुन्छ? मेयर भने प्रमुख हो। कतिवटा डिपार्टमेन्ट छ थाहा छ तपाईँलाई नगरपालिकाभित्र? सारा चाहिँ मतलब डिपार्टमेन्टको हेड चाहिँ मतलब के भनेदेखि ले नै सबै काम गर्ने हो, सुरक्षा पनि उसले हेर्ने हो। त्यसो होइन नि, आफ्नो कामको चाहिँ डिस्ट्रिब्युसन हुन्छ, पावर हुन्छ। त्यसैले कुनै पनि कुरामा डायलगले, कुराले समाधान हुन्छ, झगडा गरेर हुँदैन। तेरो अधिकार कति मेरो अधिकार कति भनेर चाहिँ मतलब गरेर हुँदैन। फेरि प्रजातन्त्र हो यो, जबरजस्ती गर्न पाइन्छ अर्काको वार्डमा वार्ड अध्यक्षको चाहिँ स्वीकृति बेगर
के त्यो वार्डको मत चाहिँ बालेन शाहलाई परेको छैन र?
परेको छ कि छैन त्यो तपाईँ हेर्ने हेर्नुहोस् न, कस्तो कुरा हेर्नुहोस् तपाईँ। प्रमुख भने के? प्रमुख भने प्रमुख हो, गएर चाहिँ कुटो कोदालो चलाउने मान्छे हो, डोजर चलाउने मान्छे हो।
दिने
फेरि विकास भन्नुहुन्छ, यो विकास होइन नि बाबा, यो त तपाईँको मर्मत सम्भार गरेको त हो।
के हो त?
के को विकास हो? विकास हुन्छ भएको फुटपाथ हो, तरिकाले गर्नु पर्यो, संयमित भएर गर्नु पर्यो, काम नहुने होइन। कतिपय कुरा राम्रा कुरा मतलब आह्वान गरेको छ बालेनले, त्यसलाई हामीले समर्थन गर्नुपर्छ। कति कुरा आक्रामक रूपमा गरेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीतिक विषयमा संवादको लागि हुनुहुन्छ लेखक, राजनीतिक विश्लेषक, साथै वरिष्ठ व्यक्तित्व समाजसेवी भरत जङ्गम सर। सर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम छ यहाँ?
ठिक छ।
अब यो प्रधानमन्त्री कार्यकारी पदमा नहुँदैखेरि त केपी ओलीको दम्ब घटेको थिएन, प्रधानमन्त्री भए लगतै। हालाकि हामी अहिले संवाद गर्दाखेरिसम्म समर्थन मात्रै जनाएको छ, विश्वासको मत लिइसक्नु भएको छैन। तर केपी ओलीको सरकारमा हस्तक्षेप बढेको देखियो भने जस्तै कुलमान घिसिङमाथिको हिजोको मिटिङ हेर्नुभयो होला, बालेन शाहमाथि अब न्यु रोडको गतिविधि यावत कुराहरू हामी संवाद गर्नेछौँ।
हो, मैले सुने। हो,
सर्वप्रथम न्यु रोडमा 22 नम्बर वडा अध्यक्ष डोजरमाथि चढेरै एक किसिमले ताण्डव नाच नाचे, हामी यहाँ हुन दिँदैनौँ भनेर। उहाँ नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष हो, सरकारमा केपी ओली हुनुहुन्छ, सतहमा बालेन र केपी ओलीको द्वन्द्व छ, यसलाई कसरी लिनु भएको छ?
अब यो चाहिँ नि हेर्नुहोस्, नेपालको अहिलेको राजनीतिक परिस्थितिले उब्जाएको चाहिँ यो चिज हो। को ठिक को बेठिक भन्न हामीलाई छुट्याउनु पनि गाह्रो छ। यो समयले, समय चक्रले निप्ट्याएको चिज हो। गैर जिम्मेवारीपन सरकारमा पनि छ, गैर जिम्मेवारीपन स्थानीय सरकारमा पनि छ। त दुइटै गैर जिम्मेवारी भएपछि हामी त मतलब के बाहिर बसेर हेर्ने। अब जस्तो मतलब भनौँ, अहिले तपाईँले भन्नुहोस्, सरकारमा को छ? प्रधानमन्त्री। प्रधानमन्त्री के गर्छ? घिसिङलाई तुरन्त टेलिफोन गरेर ल चाहिँ म त उद्योगको चाहिँ लाइन जोडिदिनु भन्छ। अब तपाईँको चाहिँ हुकुम चलाउनु त पाइन्न नि, कानुन छ, ऐन छ, नियम छ, त्यो अनुसार गरोस् न।
त्यही त 8 अरब मिना गर्ने खालका प्रस्ताव अनि त्यो लाइन चाहिँ तुरन्त जोड्नु भनेर आदेश जारी गर्छ
आदेश त्यो पनि हुन्छ त।
भने त हुटहुटी भएको रहेछ। उनी मार्फतका व्यापारीलाई तपाईँको त्यो कर तिर भनेर चाहिँ बिजुलीको बिल तिर भनेर प्रेसर दिएको दिएछ, यता गाह्रो चाहिँ केपी ओलीलाई भइरहेको रहेछ होइन त?
हो, त्यसैले केपी ओलीको चाहिँ नि जुन यो मतलब के तानाशाही प्रवृत्ति छ नि, त्यसलाई घिसिङले राम्रो जवाफ दिए, त्यसलाई मलाई खुसी लाग्यो। त्यो के भन्यो भने तपाईँ लेखेर ल्याउनुहोस् न त, भइहाल्यो, मन्त्रालयद्वारा डाइरेक्ट लेखेर ल्याउने, मन्त्री परिषदमा निर्णय गराएर मन्त्रालयद्वारा लेखेर ल्याउनुहोस्, म लाइन जोडिदिन्छु भने उसले माने छैन होइन। भनेपछि त्यस्तो किसिमको आदेश दिनु प्रधानमन्त्री केपी ओलीको आफ्नै नामर्दी भनौँ कि, त्यो आदेश दिएपछि त मान्नु पऱ्यो नि त।
नामर्द हो कि अझ मर्द भन्दा पनि मर्द हुन खोजे हो त, तानाशाह हो त?
होइन, नाम अब हाम्रो लागि नामर्द हो, अनैतिक हो, अत्याचारी हो, होइन, डिजअनेस्ट भन्छ नि, बेइमानी पनि हो। अब तर उनको लागि त राम्रै होला, तर अहिले घिसिङको चाहिँ अडान ठिक लागेको छ मलाई।
ए कुलमान घिसिङको अडान ठिक लागेको छ।
ल ठिक लाग्यो, किनभने त्यत्रो रकम छ बाँकी, अरबौँ रुपियाँ चाहिँ बाँकी छ, अनि उद्योगीले नतिर्ने, अनि एकैचोटि ल्याएर तिर्दै भनेर भन्नु भएन नि।
सामान्य घर चलाएर बस्ने एउटा दुईवटा बल्ब चिम बालेर महिनाको 100-150 पनि बिल नउठ्ने घरमा चाहिँ 3 महिना तिरेन भने बिजुली बिल काट्ने।
बिजुली काट्ने, फेरि पेनाल्टी दिने, पेनाल्टी यति छ तपाईँको महँगो, एकदम महँगो छ हेर्नुहोस् है।
मिटर ब्याजभन्दा पनि महँगो रहेछ चर्को।
अब त्यो किसिमको छ। अब दोस्रो कुरा अर्को एउटा कुरो के तपाईँलाई बताइदिउँ भने जनतालाई जानकारी दिनुपर्छ, कुनै पनि उद्योगमा प्राय है, सबै उद्योग भने होइन, मैले 90% उद्योगमा दुईवटा लाइन गएको हुन्छ, त्यो प्राविधिकसँग मिलाएर एउटा मिटरद्वारा जान्छ, एउटा डाइरेक्ट जान्छ। अनि उनीहरूले 50-50 गर्छन्। जब चाहिँ मतलब के भन्दाखेरि अलि दिउँसोको टाइम छ, ज्यादा छ, तपाईँको चाहिँ मतलब कि मिटर नभएको चलाइन्छ, किनभने मिटर पैसा तिर्नु परेन।
राजनीतिक सेटिङ पनि हुन्छ यिनीहरूको।
किन नहुनु? एउटा प्राविधिक अरू फोरम्यान भन्नुहोस् न, एउटा फोरम्यान भनेको सुपरभाइजरले मिलाउँछ यो सबै।
त्यो सुपरभाइजरहरू पक्कै राजनीतिबाट परिचालित हुन्छ,
राजनीतिबाट परिचालित त्यसो होइन, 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 त्यो त तपाईँको मतलब उसले चाहिँ कहाँ कहाँ चढाउनुपर्छ चढाउँछ नि, तर प्राय हरेक चाहिँ उद्योगले दुईवटा लाइनलाई सञ्चालन गरेर हुन्छ, एउटा मिटर लाइन, एउटा चोरी लाइन।
नभए त त्यतो हिम्मत कहाँ गर्छ, भोलि अख्तियार लाग्ला, के लाग्ला, कारवाही होला, जागिर जाला भन्ने हुन्छ।
त चोरी लाइनबाट कतिचोटि आगलागी पनि भएको छ, तपाईँलाई थाहा छ रहेछ। मिटर आगलागी गरिदिन्छन् यहाँ त, तपाईँ मिटरमा चढ्यो चढ्यो चढ्यो, अब कति हो 4 करोड तिर्नु पऱ्यो भने मिटरमा आग लगाइदिन्छ, अब मिटर रिडिङ गर्नु पाएन, अनि त्यसपछि पेनाल्टी हान्छ फेरि प्राधिकरणले आफ्नो नियमअनुसार। ए त यस्ता किसिमका चाहिँ नि मतलब के भने छलछामहरू भइरहेका छन्, गरिरहेका छन्।
होइन, बिजुली बिल तिर्न बाँकी छ, व्यापारीले तपाईँको तिर्नुको साटो केपी ओली गुहार्न चाहिँ किन गएको होला नि त?
त्यही त केपी ओलीलाई खरिदेर पो राखेको छ, कुरो बुझ्नु न त।
खरिदेको रहेछ।
अन्त नभइकन के उसको मान्छे नभइकन तपाईँको जान्छ, हामी केपी ओलीका जान्छौँ?
एउटा टेबलमा बस्यो, एउटा बैठक रुममा टेबलको बिचमा प्रधानमन्त्री हुनुहुन्छ, छेउमा कुलमान घिसिङ छ, यतापट्टि माफिया राखेर कुलमान घिसिङलाई हकार्न पाइन्छ, मिल्छ त्यो?
त्यही भनेर त मतलब मुटोड जवाफ दियो नि त कुलमानजीले पनि। धन्यवाद छ। एउटा साधारण मतलब के भने एउटा तामाङ परिवारमा जन्मिएको सुकुलमानले आज साँच्ची नै भनौँ भने धेरै ठुलो काम गरेको छ देशमा, धेरै ठुलो काम गरेको छ। तपाईँलाई थाहा छ कुलमान नाइन्जेल तपाईँको चाहिँ 18 घन्टासम्म तपाईँको लोड सेडिङ हामीले खप्या हो नि, होइन र?
कहाँ अब भनेको मानेनस् भने हामी सोच्न बाध्य हुन्छौँ भनेर तँलाई तेरो त्यो सिइओबाट निकालिदिन्छु भन्ने खालको धम्की दिइरहेछन्।
त ठिक छ, त्यो दिन जुन दिन निकाल्छ यहाँ फेरि मतलब किन गोलमाल हुन्छ, अनि डाइरेक्ट चाहिँ नि केपीको चाहिँ घरमा मान्छे हमला गर्छ। अब हिजोको जनता होइन नि, अहिले त धेरै।
कसैलाई पनि बाँकी नराख्ने भए अब तपाईँले अब भन्नुभयो महानगरको पनि अब आफ्नो आफ्नो कुराहरू राख्नुभयो, तर अदालतको आदेश पाइसकेको छ महानगरले। 1.5 महिना 2 महिना अगाडिदेखिको कुरा हो। पहिले सडक विभागलाई सदुपयोग गरेर, सडक विभागलाई दुरुपयोग गरेर त्यो खनेर बनाउन लागेकोलाई पूर्ण लगाइयो। अहिले अब अदालतको आदेश आइसक्यो, अब वडा अध्यक्ष उचालेर तपाईँको डोजरमाथि चढेर बुरुक बुरुक उफ्रिँदै त्यहाँ पनि काम गरेर नदिनु भएको।
अब यो अदालतको आदेश आयो भन्दैमा कुनै जरुरी छैन नि आजको आजै गर्नुपर्छ भन्ने।
तर यो त महिना 2 महिना अगाडिदेखिको प्लान थियो नि त।
भोलि होइन, भोलि पनि त टाइम छ नि।
हजुर,
यो बर्खामा गर्नुभन्दा बर्खा सकेर अदालतको आदेश चाहिँ पालना गरेको
ल बर्खा सकेर पनि अवरोध गऱ्यो भने चाहिँ के गर्ने त? त्यसो भए
कहाँ हुन्छ? कहाँ हुन्छ? त्यो त सरसल्लाह गर्नु पऱ्यो, मान्छेलाई बुझ्यो। अब म आफै भन्छु नि, तपाईँलाई सुरुदेखि मैले भनेको छु, न्यु रोडको चाहिँ नि मतलब के भने फुटपाथ बढाउनुपर्छ। न्यु रोडको मात्र होइन, अन्य ठाउँको पनि फुटपाथ बढाउनुपर्छ।
बढाउनुपर्छ। अनि अवरोध चाहिँ किन गरे होला त त्यसो भए
यो अब त्यो त राजनीतिक कुरा हो, म त्यसको ठेक्का चाहिँ लिन्न होइन। अब राजनीति होला उनीहरूको। र सुरुदेखि फेरि यो चिने काजीले त मतलब के भने उसो टसल गरिरहेको छ, बालेनसँग टसल गरे।
बालेनसँग?
हामीले त मतलब उसमा पनि हेऱ्यौँ नि, त्यहाँ प्रत्यक्ष प्रसारण हुन्छ नि उनीहरूको बैठकमा होइन।
किन न्यु के आडमा न्यु खोज्न सक्यो होला बालेनसँग?
बालेनले पनि त्यहाँ गरेको जवाफ मलाई ठिक लागेको छैन होइन। बालेनको उसको सवाल जवाफ त हामीले सुन्यौँ नि। बालेनले आफ्नो कलिग भनौँ न इमिडिएट चाहिँ वडा अध्यक्ष भने त उनीहरूकै सिग्नेचर नभइकन त बालेनले कुनै पनि काम गर्न सक्दैन।
अनि सिग्नेचर तपाईँको जस्तै अब 3टा वडाको कुरा आयो नि,
3टा वडा होइन, 32वटा वडामा तपाईँको सर्वसम्मत पास गरिसकेपछि अनि इन पावर हुन्छ प्रमुख।
अनि बालेनले त लाइभ देखाइरहेछन् के सही के गलत भनेर।
त ठिक छ त, लाइभ देखाएको छ नि त, मैले भनेँ नि त उनले कसरी बोल्छन्, वडाले कसरी बोल्छन्।
तपाईँ कुनै पनि माध्यमबाट कामै गर्न दिनु भएको छैन। तपाईँ अध्यक्ष हुनुभयो, महानगरपालिकाको अध्यक्ष, तपाईँलाई कामै गर्दैन पार्टीगत आडमा वा काङ्ग्रेसको आदेशमा एमालेको आदेशमा, अनि तपाईँ के गर्नुहुन्छ?
होइन, त्यो चाहिँ पार्टीगत रूपमा गरेको हो भने त्यो अलि नराम्रो कुरा।
तपाईँ कस्तो हो भने अब ती 24 नम्बर वडाले दाहिनेतिर देब्रेतिर काम गर्न दियो, ती 22 नम्बर वडाले गर्न दिएको छैन, के आडमा नभएको त खास?
ल ठिक छ, अब तपाईँको 22 नम्बरले दिएन भने 22 नम्बरको जिम्मेवारी ऊ पनि त सरकार हो नि, स्थानीय सरकारै हो नि पनि। बालेनको उसको अधिकार
फेरि स्वकीय सचिवले बोलेको देख्यो हामीले, जस्तै तपाईँको उहाँले प्रश्नसँग
सुन्नुहोस्, एउटा कुरो तपाईँले के बुझ्नु पऱ्यो भने प्रमुख र अध्यक्षको बिचको पावर के हुन्छ भने आफ्नो वार्डमा अध्यक्ष इम्पावर हुन्छ, अझ बालेनभन्दा बढ्ता ऊ पावरफुल हुन्छ। किनभने अब सुन्नु, अब तपाईँको चाहिँ नाता प्रमाणित गर्न जानुभयो, तपाईँले बालेनले गर्न सक्छ नाता प्रमाणित?
त्यसो भए विकास गर्न किन नमानेको त?
सक्दैन। सिफारिस दिन सक्छ? सक्दैन। ओभरअल उसले चाहिँ नि रुल त गर्छ, तर पावरको हिसाबले हेर्ने स्थानीय सरकारको वडा अध्यक्ष अत्यन्त पावरफुल हुन्छ।
त्यसो भए बालेन गलत हो नि त?
बालेन गलत होइन, बालेन ठिक छ नि, बालेन अनि होइन तरिकाले गर्नु पऱ्यो नि त, जबरजस्ती गर्नु पाइएन नि, सल्लाह गरेर गर्नु।
बालेन ठिक छन् भने त उसलाई काम गर्न नदिने गलत हुने भयो। त्यसो भए कसरी जबरजस्ती? तपाईँ विकासको अवरोध गर्दै हुनुहुन्छ,
विकास भने के हो? अहिले भइरहेका चाहिँ नि चिज नयाँ कुरो त विकास गरे होइन,
सडक फुटपाथको कुरा।
होइन फुटपाथ बनाउनु पर्छ त मैले भनिसकेँ, त्यो विकास होइन नि त। विकास त्यो होइन, त्यो अब सुन्नुहोस् न, एउटा कुरो 22 नम्बर वडा मात्रै फुटपाथ होइन नि, 32वटा चाहिँ मतलब के अरे वार्ड छन् यहाँ, 32वटा वार्डमा तपाईँलाई देखाइदिनु।
अहिले हामी तीको बहसमा छौँ, अरू बहसमा पछि गरौँला भरत जङ्गम सर। अब यस्तो छ, 24 र 22 सँगै टाँसेको छ, अब पालो 22 को आयो, अवरोध किन भयो भन्न खोजेँ मैले।
ठिक छ त, ठिक छ त, 22को आयो बिस्तारै मतलब टक गरेर मतलब के भनेदेखि पुरा
के टक गर्ने? अब त्यहाँ के अरे पार्किङ गर्न दिने भनेर टक गर्ने, कमिसन चलखेल गर्ने भनेर टक गर्ने?
ल ठिक छ त, ठिक छ त, उसले मानेन, उसको चाहिँ वडाको अध्यक्ष मतलब के भने उसको जिम्मेवारी छ त, 2 दिन पर्खिनु हुँदैन?
1.5 महिना भइसक्यो, कसरी 2 महिना कुरा गर्नुभयो आज?
ठिक छ त, अनि यो 2 दिन नपर्खिँदा ल 2 दिन पर्खिँदा के बिग्रिन्छ त?
आदेश आएको पनि आज एक हप्ता भइसक्यो।
पहाड खस्छ, पहाड खस्छ, न्यु रोड जोडिन्छ, तरिका के हो?
ल 2 दिन पर्ख्यो, ल 5 दिन पर्ख्यो, एक हप्ता पर्ख्यो, अनि भएन।
ल ठिक छ त, हो त भइहाल्यो होइन, त्यसपछि सल्लाह गरेर गर्नुपर्छ बिस्तारै, या मतलब आदेश लिनु पऱ्यो उसले पनि।
त्यसपछि तपाईँ के भन्नुहुन्छ?
किनभने तपाईँको एउटा कुरो के छ भने
कसले आदेश लिनु पर्यो?
जसले गर्छ, जुन डिपार्टमेन्टले काम गर्छ, कहाँ मेयर के कुरा गरे, मेयरले लिएको हो, नगरपालिकाले लिएको हो, के कुरा गर्नुहुन्छ?
मेयरले त तपाईँको आदेश नै सर्वोच्चको आदेश नै लिइसक्यो त। अनि नगरपालिकाको मेयर को त?
मेयर भने प्रमुख हो, अनि त्यो डिपार्टमेन्ट छैन बनाउने निर्माण गर्ने, सबै बालेन हुन्छ
अनि सर्वोच्चको आदेश कसको पक्षमा आएको हो त?
नगरपालिकाको पक्षमा बालेन।
नगरपालिका प्रमुख को त?
अनि के वडा सदस्य के हो त?
त्यसो विरोध बालेनको किन भएको त त्यहाँ?
वडा अध्यक्ष के हो त? अनि डिपार्टमेन्ट के हो त त्यहाँ? कतिवटा डिपार्टमेन्ट छ थाहा छ तपाईँलाई नगरपालिकाभित्र? सारा चाहिँ मतलब डिपार्टमेन्टको हेड चाहिँ मतलब के भनेदेखि ले नै सबै काम गर्ने हो, सुरक्षा पनि उसले हेर्ने हो? त्यसो होइन नि, आफ्नो कामको चाहिँ डिस्ट्रिब्युसन हुन्छ, पावर हुन्छ, त्यो अनुसार चल्नुपर्छ। जस्तो मतलब निर्माण गर्ने बेग्लै विभाग छ, निरीक्षण गर्ने बेग्लै विभाग, सफा सुग्घर।
ती सबैको प्रमुख बालेन होइनन् भने के बोलिराख्नु भएको छ हजुरले?
फेरि प्रमुख होइन, प्रमुख भन्दैमा हुन्छ र भने अनि प्रमुख चाहिँ आफै
म त अचम्म लाग्यो। अनि त्यसमा केपी ओलीलाई किन दोष दिएको त तपाईँले?
होइन सुन्नु, होइन सुन्नुहोस् न, ल होइन, त्यसै प्रमुखले कुटो कोदालो लिएर बाहिर निस्क्यो हो र?
मिल्दैन नि त त्यसो भए राज्यको सवालमा।
होइन नि।
आदेश गरे हो,
आदेश गर्दा त्यो वडा अध्यक्षको पनि त्यो अधिकार छ नि त्यहाँभित्र।
वडा अध्यक्षलाई जानकारी गराएको छ त,
जानकारी गराएर के गर्नुहुन्छ उसले? अब मतलब मानेन एकछिन त डायलग गर्नु हो, किन मानेन त डायलग गर्नु पऱ्यो नि त, जबरजस्ती गर्नु पाइन्छ।
किन मानेनन् भन्नु खोजे म? तपाईँको विश्लेषण के छ?
अहिले मैले सुनेको छु वडा अध्यक्ष आफै चाहिँ मतलब के भने के अरे फुटपाथमा बसेर चाहिँ कार्यालय चलाइरहेको छ अरे। अनि त्यो अवस्था किन ल्याएको? त्यसको जिम्मेवारी को? त्यसैले कुनै पनि कुरामा डायलगले, कुराले समाधान हुन्छ, झगडा गरेर हुँदैन। तेरो अधिकार कति मेरो अधिकार कति भनेर चाहिँ मतलब गरेर हुँदैन। फेरि प्रजातन्त्र हो यो एकल।
सँगै टाँसेको अर्को वडाको त्यही काम सकिसक्यो, यो वडाले अवरोध गर्यो, यो अवरोध किन भयो भनेर प्रश्न सोध्दैछु।
ठिक छ त, ठिक छ त, कुनै पनि होइन, कुनै पनि होइन, कुनै पनि तानाशाही प्रवृत्ति कसैको पनि लागि पाठ्य हुँदैन।
तपाईँ त चिनिकासीको, तपाईँ नाइ नाइ भन्नुहुन्छ, गर्नै दिनुहुन्न 1.5 महिनादेखि, अब तानाशाही लाग्नु नगरेर के गर्ने त?
ठिक छ त, सुन्नुहोस् न, तानाशाही गर्नु उसको त अधिकार हुनु पऱ्यो तानाशाहीको, उसको त अधिकार छैन त्यो जबरजस्ती गर्ने, जबरजस्ती गर्नु पाइन्छ अर्कोको वार्डमा, वार्ड अध्यक्षको चाहिँ स्वीकृति बेगर
के त्यो वार्डको मत चाहिँ बालेन शाहलाई परेको छैन र?
परेको छ कि छैन त्यो तपाईँ हेर्ने हेर्नुहोस् न, त्यो त 10 लाख मतमा 60,000 परेको छ, कति पर्सेन्ट पऱ्यो बताउनुहोस् मलाई, साराले दिया हो र। त्यसैले सबै कुराको पनि प्रजातन्त्रमा हो हो
ल गर्नुपर्ने के हो बालेन? ल तपाईँको सुझाव दिनुहोस्। तपाईँ त आज त फरक किसिमले प्रस्तुत हुनुभयो, अचम्म लाग्यो मलाई यो कुरा।
होइन, ठिक छ
तपाईँ यो एकै ठाउँको विकासमा एउटा वडाले मान्ने, अर्को वडाले मान्दिनँ भन्ने, अनि जनताको साथ देखिँदैन त्यहाँ, उसका कार्यकर्ता
हो। सुन्नुहोस् न, एउटा कुरो के छ भने हरेक कुरा ऐन छ, नियम छ, कानुन छ, मान्छे छ,
नियमबाट बालेन शाह माथि छन्, यो त प्रश्न छ त, कसरी छैन?
छैन। म मान्दिनँ, मान्दै मान्दिनँ। कस्तो कुरा हेर्नुहोस् तपाईँ, प्रमुख भने के? प्रमुख भने प्रमुख हो, गएर चाहिँ कुटो कोदालो चलाउने मान्छे हो, डोजर चलाउने मान्छे हो।
अनि के गर्ने त?
अनि अब आफ्नो चाहिँ डिपार्टमेन्टलाई दिने हो, अब के अरे आदेश दिने हो, डिपार्टमेन्टले राम्ररी गर्ने हो, डिपार्टमेन्टले उसलाई आएर सलाम गर्नुपर्छ त्यो वडा अध्यक्षलाई।
अनि ऊ आफैका कुटो कोदालो बोकेर गएको छ नि त, उसले त आदेशै दिएको छ नि, काम गर्न भनेको छ नि।
हो छैन हो, आदेश दिँदाखेरि उसले पनि के भन्यो भने ठिक छ म पनि वडा अध्यक्ष हुँ, मेरो भनाइ सुन्नुपर्छ, त्यस कारणले अहिले नगरौँ भनेको छ उसले।
तपाईँ आफैले अघिल्लै भन्नुभयो सुरुदेखि यो वडा अध्यक्ष बालेनको विरुद्धमा बोलेको भन्नुभएको छ, अनि यो दोधारे कुरा भएन भरोसा?
त्यो त छ, त्यो त छ होइन, सुन होइन, नो दोधारे होइन। मैले चाहिँ नि के भने बालेनलाई चाहिँ नि तानाशाही नबनाउनु खोजेँ कुरा चाहिँ त्यो उसलाई अलिकति तानेर
ए, तर सधैँ तपाईँले अवरोध गर्नुहुन्छ भने, तपाईँ वडा अध्यक्ष सधैँ अवरोध गर्नुहुन्छ भने त्यहाँ त देशको लागि त तानाशाह पनि जन्मिनुपर्छ होइन र?
होइन ठिक छ होइन, मैले सुन्नु यो जन्मिनुपर्छ, तानाशाही तरिकाले जन्मिनु पऱ्यो नि। त्यो वार्डको लागि जन्मेर हुन्छ, न्यु रोडको लागि जन्मेर हुन्छ? ल त तपाईँको चाहिँ यो सारा चाहिँ हिसाब किताब मिलाउनु तानाशाही जन्मियोस् त म दर्शन गर्छु। अहिले तपाईँको 25 खर्ब रुपियाँ चाहिँ ऋण भएको छ देशमा।
आफ्नो मातहतको काम मलाई त बढेको छ नि त, त्यो बाहिर निक्लेर पनि गिरिबन्धुको बारेमा बोलिरहेछन्, गरिरहेछन् त।
ए त्यो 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 होइन होइन, उनले त्यसरी बोलेर उनलाई मैले व्यक्तिगत भने होइन, उनी घुस खाँदैनन् यो पक्का हो, उनी तरिका जान्दैनन्, अरू केही पनि होइन। जो चाहिँ नि प्रजातन्त्रमा
के गर्ने अब? जस्तै ठुला पार्टीहरूले जुन तरिका अप्नाए त्यही अपनाउनु पर्ने, घुस खानुपर्ने हो
ठिक छ, ठिक छ, एकछिन होइन होइन, एकछिन उसले स्टेप डाउन गर्नुपर्छ कि त्यस्तोमा।
त। डाउनै छ त अहिले त, उनीहरूले 3 दिनदेखि अवरोध गरेको थिए, अहिलेसम्म त डाउनै गरिरहेछन्।
हो हो, स्टेप अब म के सल्लाह दिन्छु भने स्टेप डाउन गर्ने, त्यसपछि मतलब के भने जनप्रतिनिधिलाई बोलाउने, त्यो वडा अध्यक्ष बाहेक अरू पनि त मान्छे नि त्यहाँ छैन, तिनीहरूलाई कन्भिन्स गर्ने, दबाब सिर्जना गर्ने,
एउटा कुरो नि, तपाईँ 100% तपाईँले सपोर्ट पाउनुहुन्छ भने चाहिँ विरोधी त निक्लिहाल्छ नि, अनि विकासकै काम अवरोध गरेर छोडिदिने
फेरि विकास भन्नुहुन्छ। यो विकास होइन नि बाबा,
के हो त?
यो त तपाईँको मर्मत सम्भार गरेको हो, के को विकास हो? विकास हुन्छ भएको फुटपाथ हो, त्यसमा 1 फुट बढाउनु भने 4 फुट बढाउनु भने अनि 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 त्यो त्यो के सुन्नु, एउटा सुन्नुहोस् न, विकास भनेको सुन्नुहोस्, विकास भनेको बेग्लै हो हेर्नुहोस्, जसले एउटा फ्रुटफुल मतलब के रिजल्ट दिन्छ।
सामान्य मर्मत समार त गर्न दिइरहेको छैन। पार्टीका भिजिलान्ते कार्यकर्ताहरू खटाएर, तपाईँको आफ्ना वडाध्यक्ष खटाएर विरोध गरेर काम गर्न दिएका छैनन्। अब विकास गर्न खोज्यो भने त कत्रो अवरोध होला।
अब यो चाहिँ नि मात्रै झगडाको कारण हो कि, त्यस कारणले हिजो
अनि ऊ त काम गर्न गयो, झगडा गर्न थोरै गयो, झगडा गर्न त वडाध्यक्ष निक्ले नि।
होइन होइन होइन, यसमा तपाईँको उसले धैर्यता धारण गर्नुपर्छ, ऊ प्रमुख हो, वडा अध्यक्षलाई कन्भिन्स गर्नुपर्छ, जनतालाई कन्भिन्स गर्नुपर्छ, वातावरण तयार गर्नुपर्छ, सट्ट गरिदिनुपर्छ काम।
जनता त कन्भिन्स छन् त्यहाँ, कहाँ जनता आन्दोलित छ?
कहाँ जनता कन्भिन्स छन्? जनता होइन, त्यहाँ मैले देखिरहेको छु, मतलब मान्छेले चाहिँ मतलब के मुर्दाबाद गरेको छ, तपाईँको चाहिँ मतलब के
त्यो त पार्टीको कार्यकर्ता भनेर भन्ने त बाहिर आइसक्यो त।
ठिक छ त, हो त, त्यो त हुन्छ नि, प्रजातन्त्रमा हुँदैन त, प्रजातन्त्रमा त्यही त
अनि कार्यकर्ताले त जे कुरा पनि विरोध गर्छन् त्यो कुरा मानेर घरमा सुतेर बस्ने त
होइन, त्यही त गर्छ नि त। त्यो त मतलब के भने यो अधोगतिमा गइरहेछ देश।
अनि तपाईँहरू जस्तो विश्लेषक पनि त्यही कुरालाई सही भनिदिँदै हुनुहुन्छ।
नै नै नै, मैले होइन, म कुनै पनि कुरामा हेर्नुहोस्, मैले अहिले बोलेपछि 10 वर्षसम्म यो कुरो रहनुपर्छ।
अचम्म लाग्यो मलाई, देश कसरी उँभो लाग्छ भरोसा?
म त्यस्तो हो, आज बालेनलाई सहयोग गर्ने, भोलि दुर्गालाई सहयोग गर्ने, अनि केपीलाई गर्ने, अनि प्रचण्डलाई गर्ने, अनि हे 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 गरेर चाहिँ मिल्ने त्यो खालको मान्छे होइन म। प्रष्ट कुरा सुरुदेखि मैले भनेको छु, कति कुरा बालेनले गरेको ठिक छ, मैले भनिसकेँ एकदम फुटपाथ बढाउनै पर्छ, त्यहाँ मात्र होइन अन्य ठाउँमा पनि। अझ मैले बालेनलाई के पनि मतलब भनिसकेँ भने न्यु रोड गेटदेखि लिएर तपाईँको चाहिँ यो 22-24 नम्बरबाट जो इन्द्रचोकदेखि लिएर भोटाइटी, त्यसपछि चाहिँ जैसी देवलसम्म कोर एरियामा 10 देखि
कसरी गर्नुहुन्छ? फेरि अवरोध गऱ्यो भने ठिक गर्यो अवरोध गरेर भनिदिनुहुन्छ, अनि विकास कसरी गर्छन् त?
कहाँ भन्छु म? अनि तपाईँले मेरो पुरा विश्वास लिनुहुन्न कि तपाईँ फेरि म किन सोध्नु आउनुहुन्छ?
होइन, विरोध त गरिहाल्छन् यिनीहरूले, जो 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 10-20 जना उफ्रेछन्।
नो नो, सुन्नुहोस्, तरिकाले गर्नु, सुन्नु, तरिकाले गर्नु पऱ्यो। जस्तो उसले के एनाउन्स गर्नु पऱ्यो भने अब हामी चाहिँ नि कोर एरियामा 2 पाङ्ग्रे र 4 पाङ्ग्रेलाई स्टप गर्ने कोसिस गर्छौँ, निर्णय गर्छौँ। कहिलेदेखि भने भदौ, कहिले या असोज या कार्तिक, यसरी टाइम दिनुपर्छ।
त्यसो भए अपडेट हुनुहुन्न रहेछ तपाईँ, त्यो सबै भनेका छन् बालेनले, यो कुरो बाहिर आइसकेको छ न्युजहरू।
केमा हामीले त्यही भनेको छौँ, त्यो बाहिर आइसकेको छ त उसले लिखित रूपमा राख्नु पऱ्यो नि त।
भ्याकल, जुन भ्याकलको कुरा छ त्योसम्म पनि तपाईँको बिस्तारै बिस्तारै क्लोज गर्ने कुराहरू गरिरहेछन्।
हो ठिक छ, हो। अनि त्यसपछि उनले के गर्नुपर्छ भने तपाईँको सुरुमा
तपाईँले भनेको कुरा उहाँ पहिले नै लागू भइसकेको छ यो कुरा।
त्यो ठिक छ लागू गराइदिनु पऱ्यो नि त, त्यो कुरो हामीलाई देखिनु पऱ्यो नि, पेपरमा आउनु पऱ्यो, सबैतिर आउनु पऱ्यो।
अनि उनीहरूको सुन्नु भएन विरोध गर्नेहरूको, भ्याकलै आउन नदिने भन्छ यहाँ भनेर गर्न थाले।
भेहिकल होइन, भेहिकल त बन्द गर्नुपर्छ, यसमा त मेरो समर्थन हुन्छ, पूर्ण समर्थन हुन्छ। हेर्नुहोस् भेहिकल तर एकैचोटि होइन है, एकैचोटि होइन। जस्तो पहिलो महिनामा 2 घन्टा बिहान 2 घन्टा बेलुका, दोस्रो महिनामा 3 घन्टा बिहान 3 घन्टा बेलुका, 6 घन्टा भयो। अनि पछिल्लो 2-3 महिनापछि तपाईँ कमसेकम 10 घन्टा,
अब यस्तो विश्व सम्पदा सूचीमा रहेको क्षेत्रहरू त तपाईँको लगभग लगभग घन्टौँसम्म हिँड्ने ठाउँ पनि भेकल नभएर अझ ढुङ्गा बिछाउँदो रहेछन्।
ए बाबा छ त तपाईँको हेर्नुहोस्, म विश्वको सबै जस्तो चाहिँ नि मुलुकहरूमा गएको छु, धेरै सहरहरू हेरेको छु, लन्डनको पुरानो सहर हेरेको छु, जर्मनको चाहिँ नि मतलब के भनेदेखि पुराना पुराना सहरहरू गएको छु, फ्रान्सको पुराना पुराना सहर हेरेको छु, भारतको जापानको कुरा गएको छु।
जापानको सहरको कुरा आयो तपाईँको।
सबै ठाउँमा त्यस्तो हुन्छ, कोर एरियामा तपाईँको भेहिकल बन्द गर्छ होइन, तर तरिकाले गर्नु पऱ्यो। अब अहिले पनि त बसन्तपुर
अब तरिका त के त, एमालेको वडा अध्यक्षले जस्तो तरिका भन्यो त्यही तरिका अपनाउने कि तपाईँको पनि तरिका हुन्छ, बालेनको आफ्नै तरिका होला?
सुन्नु सुन्नु बसन्तपुरमा आजभन्दा 5 वर्ष अगाडिसम्म गाडी लिएर गइन्थ्यो, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, म आफै गाडी लिएर जान्थेँ।
राष्ट्रपतिलाई नै हिँडाएर पठाएर लगे नि पोहोर सालको इन्द्र जात्रामा, थाहा छ कि छैन हजुरलाई?
तर अहिले बन्द भयो। यिनले बन्द गरे होइन नि, त्यो त पहिल्यै बन्द भएको थियो।
राष्ट्रपतिलाई हिँडाएर लाने कुरा त यिनले नै रिक्वेस्ट गरे हो नि पोहोर सालको इन्द्र जात्रामा।
त्यो अब ठिक छ त, त्यहाँ भेहिकल बन्द भएपछि राष्ट्रपति हिँड्नु पऱ्यो। अहिले पशुपतिमा त्यस्तै छ, अहिले प्राइम मिनिस्टर गयो भने पशुपतिमा जाँदैन गाडी, बाहिर बिस्तारै बिस्तारै त्यो बढिरहेको छ। त्यस कारणले तरिकाले गर्नु पऱ्यो, संयमित भएर गर्नु पऱ्यो, काम नहुने होइन। कतिपय कुरा राम्रा कुरा मतलब आह्वान गरेको छ बालेनले, त्यसलाई हामीले समर्थन गर्नुपर्छ। कति कुरा आक्रामक रूपमा गरेको छ, त्यसलाई अलिकति
के गर्नुहुन्छ तपाईँ? गर्नै दिनु भएको छ, सरकारले गर्न दिँदैन, पार्टी खनिएको छ, जहाँ गयो त्यहाँ पार्टी लागेको छ, सुकुम्बासीमा गयो सुकुम्बासीमा पार्टीले तपाईँको हुकुमबासी खटाएको छ, उता फुटपाथको व्यवस्थापन गरो त्यहाँ पार्टीले हुकुमबासी खटाएको छ, यता कबाडमा हुकुमबासीले पार्टीको खटाएको छ, अनि सधैँ हस हजुर हस हजुर भनेर बालेन पनि भ्रष्टाचारी भइदिनु पर्ने त मलाई त अचम्म लाग्छ।
अब गर्नु त्यो त अब होइन, तपाईँ गणतन्त्र ल्याउने, तपाईँ चाहिँ नि मतलब के लोकतन्त्र गणतन्त्रको कुरा गर्नुहुन्छ, गएर उजुर गर्ने ठाउँ छैन, देउता बाहेक, देउता बोल्दैन, राजा छैन, अनि यस्ता किसिमका चाहिँ घटना त घटिरहन्छ नि, कस्तो कुरा गर्नुहुन्छ?
स्वतन्त्र विश्लेषकहरूले।
त्यो त स्वाभाविक हो।
अनि कोही आउँछ प्रतिवाद गर्नलाई, त्यसलाई नै तपाईँ अराजक भनिदिनुहुन्छ फेरि।
होइन, कस्तो अराजक, कसलाई भन्यो अराजक?
अहिले बालेनको प्रवृत्ति तानाशाह के के
होइन होइन, तानाशाही प्रवृत्ति उसले चाहिँ राख्नु हुँदैन। म 60,000 मतको चाहिँ मतलब के भने के देश, जिल्लाको पनि देश हुन्छ, न्यु रोड पनि देश हुन्छ
सवाल देशको आयो, सुन्नु है, होइन सवाल उसको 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 राजधानी हो नि त यो।
त ठिक छ त। राजधानीमा पनि मतलब के भने कति एरिया अहिले चाहिँ विवाद परिरहेको छ भन्नुहोस् त, 200 मिटर कति तपाईँलाई थाहा छ कति, मतलब 10,000 मिटरभन्दा बढी चाहिँ मतलब
विवाद परेको छैन क्या, यो सीमित पात्रहरूले विवाद झिकेका छन्। त्यहाँ विवाद भएको भए त्यहाँ 10,000 मान्छे आउनु पर्थ्यो आन्दोलनमा।
ठिक छ ठिक छ, सुन्नुहोस् सुन्नुहोस् न, यसमा तपाईँले के बुझ्नुहोस् भने न्यु रोडको मतलब मात्र होइन, सबै फुटपाथ बढ्नुपर्छ मेरो विचार त्यसमा।
अनि कसरी बढाउने त? घरमा सुतेर कि यसै गरी जानु पर्यो? अवरोध गर्न त पार्टीको कार्यकर्ता खटाइहाल्छन्, हरेक वडामा हरेक ठाउँमा 10-20 जना कार्यकर्ता त होलान्, अनि विरोध गर्दैलान्।
होइन अब ठिक छ त, होइन ठिक छ त,
अनि तपाईँहरू जस्तो स्वतन्त्र विश्लेषकहरू पनि बाले नै गलत भनिदिनुहुन्छ, अनि कसरी गर्छन् काम?
कहाँ गलत भनेको छु मैले? तरिका पो गलत भने त, बालन गलत।
तरिका के अपनाउने त? म त अचम्म लाग्यो, 1.5-2 महिनादेखिको विवादको कुरा हो, अदालतको आदेश आएपछि पनि तपाईँ अझै सुतेर बस भन्नुहुन्छ।
सुन्नुहोस् न, कहाँ सुतेर बस भनेको छु मैले? बिस्तारै गर्ने हो भनेको छु, आजको आज त्यो ठिक छ त।
आज एक हप्ता भयो अदालतको आदेश आएको
कति दिन चाहिँ मतलब के चिनकाजी त्यहाँ चाहिँ बाहिर बस्दो, त्यो पनि यो पानीमा हेरौँ न बर्सातमा, अनि बिस्तारै गर्नु पर्यो अनि बिस्तारै भइहाल्छ।
हो, बल्ल हल्का लाइनको कुरा आयो। यस्तो छ, हामी देशभक्तहरू अलिकति बढी नै तपाईँको लिबरल भयौँ, त्यस कारणले ती अराजकहरूले उल्टै हामीलाई पेले क्या। अब देशभक्तहरू अलिकति तपाईँको तानाशाह प्रवृत्तिमा आयो, हामीलाई नै फेरि चित्त बुझ्दैन।
होइन होइन एउटा
हेर्नुहोस् कस्तो अचम्मको कुरा।
होइन सुन्नु, होइन यसो छ, हामीले बोल्दा ऐन कानुन संविधान तौर तरिका यो चाहिँ प्रशासनिक नियम यो सबैलाई विचार गर्नुपर्छ कि हामीले।
अहिले त महानगरले पनि त्यही बोलेको छ, तपाईँले भने जस्तै कुरा।
ठिक छ त, त्यो बोल्यो त त्यही अनुसार गर्नु पऱ्यो
अवरोध गर्नेहरूले किन गरेको भन्न खोजेको कि
त। ठिक छ, अवरोध गर्नेलाई बिस्तारै सम्झाउनु पऱ्यो, प्रजातन्त्र हो नि भाइ, उसको पनि अधिकार।
सम्झेन भने के गर्ने त?
र सम्झेन भने उसलाई चाहिँ मतलब के भने दण्डनीय मतलब काम गर्नलाई गरेको छ भने उसलाई दण्डनीय काममा पठाउनु
अदालतको आदेश नमानेर उल्टै तपाईँको जाइ लागिरहेछन्, पत्रकारहरूलाई माथि क्यामेरा तोडफोड गरेको छ, जिउँदै गाडिदिन्छु भनेको छ, भनेको छ।
त ठिक छ। त्यो अदालतले ए त्यसो कहाँ हुन्छ ल भनेको छ भने साइबर क्राइममा अथवा चाहिँ मतलब के भने गाली बेइज्जतीमा मुद्दा
तपाईँलाई मैले त्यसै भने होइन नि यो कुरा। त फलाना भएको तँलाई जिउँदै गाडिदिन्थेँ, यस्तो यस्तो कुरा क्यामेरा हान्न आएको छन्।
ठिक छ, त्यसको पनि त उपचारको छ त बाटो।
अनि जबरजस्ती उनीहरूको मात्रै बोली, उनीहरूले जे भन्यो त्यो मात्रै टाइटल हाल, त्यो मात्रै तपाईँको खिच भनेको छ।
ठिक ठिक, उपचारको बाटो छ त,
अनि पत्रकारहरूलाई के बालेन शाहले पैसा बाँडेको छन् र बालेनको न्युज थाप्न? तपाईँहरूले आज स्वतन्त्र बहस गर्नु है, किनभने आज अलिकति बालेनप्रति तपाईँको सुझाव जनताले मन नपराउन सक्छन्। सुन्नु है, मैले भन्न खोजेको के भने पत्रकारले बालेन
जनताले मन पराउँछन्। सुन्नु, मैले अहिले बोलेको कुरा एकछिनको लागि मन नपर्ला, इन the long run 5 वर्षपछि मैले बोलेको कुरा अक्षर स्वीकार्य हुन्छ। म त्यति विचार गरेर बोल्ने मान्छे हो।
म वाह वाहमा हिँड्ने मान्छे होइन।
होइन, थाहा भइसक्यो यो पार्टीको भिजिलान्ते कार्यकर्ताले आएर अवरोध गर्यो, त्यही पनि चुप लाएर बस्ने, सुत्ने, प्रतिवाद नगर्ने।
ठिक छ त, होइन भिजिलेन्स अब मैले के भन्दा ठिक हुन्छ त तपाईँले भन्नुहोस्, हो ठिक गरेँ भन्ने म क्या गजब हो।
मैले त्यसरी भनेको होइन, तपाईँको विचार लिँदैछु।
होइन होइन भने मैले के भने ऐन छ, कानुन छ, नियम छ, है
ऐन कानुन अन्तर्गतै गएको हो क्या, त्यस विपरीत चाहिँ बरु आन्दोलनकारीहरू गयो त्यहाँ।
होइन होइन। तपाईँको चाहिँ नि जुन किसिमबाट अहिले मतलब नगरपालिकाले सुरु गरेको छ नि, जनतालाई चित्त बुझाएर गर्नुपर्छ। नगरपालिकाबाट त्यो पो हो
होइन, जनता भनेको कार्यकर्ता होइन नि, जनता त चित्त बुझेछ, जनता त आएकै छैनन् त्यहाँ।
होइन। त्यो ल भइहाल्छ, जनतालाई त्यहाँ उभ्याउनु पऱ्यो नि त। हाम्रो माग पुरा गर, जनताले चाहिँ नि ऊ चाहिँ नि
अनि विरोधीले पनि जनता उभाए भइहाल्यो नि, 5-7 जना कार्यकर्ता उभाए भयो त। अनि
त्यो ठिक छ त, उनीहरूले उभ्याइसक्यो। अब जनता तपाईँले भनेको जनता उभ्याइदिनु पऱ्यो नि त,
कसले उभ्याउने? अब जनतालाई चाहिँ आइदिनु पर्यो भनेर मेयरले भन्ने?
होइन? अनि के त कसले भन्छ त? म जनप्रतिनिधि भन्ने अनि जनतालाई हात जोड्न नजाने हो? जानु पऱ्यो नि। आफै घर घरमा गएर ल मैले गरेको गलत भएछ कि के हो, आइदिनु पऱ्यो, बोलिदिनु पऱ्यो भन्नु मिल्दैन।
त्यसो भए चिनीकाजी महर्जन सही हो त्यहाँ?
दुइटै सही होइन,
बालेन पनि गलत हुन्।
ऊ पनि गलत हो, चाँडो चाँडै गर्न थाले ठ्याक्क अवरोध
अनि के गर्ने त? आफ्नो कार्यकाल सकेपछि अनि ल भल छुट्यो भन्ने त नि 2 वर्ष भइसक्यो,
होइन। कार्यकाल कति ए बाबा त 2 वर्ष गयो, यो भर्खरको कुरा हो, यो कहाँबाट 2 वर्ष भयो?
यहाँ पनि 2 महिना भइसक्यो लडाइँ भएको।
1.5-2 महिना भयो, हो ठिक हो
अनि कहिले गर्ने त अब?
त, ठिक छ त, बिस्तारै गर्ने नि। के मतलब के भनेदेखि पावर पाएँ भन्दैमा मतलब जे पायो गर्न पाइन्छ? कन्ट्रोलमा बस्नु पर्दैन, नियममा बस्नु पर्दैन, कानुनमा बस्नु पर्दैन।
नियम भनेको के? अब पार्टीले जे हरायो त्यो मान्ने?
होइन होइन, नियम भनेको ऐन कानुनमा लेखिएका कुराहरूलाई।
ऐन कानुनमा लेखेकै आधारले त अदालतले आदेश दियो नि भरत सर, खोइ
ए बाबा त्यसले अदालतले आदेश के दियो भने 24 घन्टाभित्र बनाउनु भनेको छैन नि, 2 दिनभित्र बनाउनु भनेको छ छैन।
यो त 2 महिना अगाडिदेखि कुरा फेरि अघि तपाईँ भन्दै हुनुहुन्छ।
ठिक छ त, बनाउनु भन्नु बिस्तारै बनिहाल्छ नि। अदालतका कुरा सम्पूर्ण कुरा चाहिँ मतलब के पालना भएको छ? कति कुरा मतलब के भनेदेखि बालेनले पालना गरेको छैन।
होइन, त्यसो भए भन्दैन चिनीकाजी महर्जन ठिक हो, तपाईँ ऊ गलत हो भन्नुहुन्छ, फेरि बालेन पनि गलत हो भन्नुहुन्छ, फुटपाथ चाहिन्छ भन्नुहुन्छ, फेरि बालेनै गलत भन्नुहुन्छ,
नो नो नो, होइन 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 होइन, यो कुरो हेर्नुहोस्, मैले भनेको कुरा 5 वर्ष पछाडि पनि सही हुन्छ, यी दुइटै गलत हुन्। अब अहिले भन्नुहोस् न, बालेनले मतलब के भने उसमा के अरे यो लुमडी भनेको भद्रकाली, भद्रकालीमा त्यहाँ चाहिँ नि सफल चाहिँ नि भत्काउनु खोजेको थियो, बनाउनु खोजेको थियो।
फेरि कसरी गलत त बालेन त त्यसो भए?
बनाउनु खोज्नु राम्रो हो, तर पुरातत्वले रोकिदियो। के भन्यो भने यो राणाकालीन 100 वर्ष अगाडिको भएको हुनाले यो पुरातात्विक सम्पदा हो, यसमा चाहिँ मतलब के भने यसमा नचलाउनु, हाम्रो स्वीकृति बेगर होइन
होइन, त्यो राष्ट्रिय उसको पर्यो, उसले त्यही अनुसारै बनाउनु खोजेको थियो। रोक्न त अब आफ्नै किसिमले पार्टीको शक्ति तक्ति लाग्यो होला, त्यहाँ नियुक्ति सबै पार्टीकै हुन्छ।
हो। अब यसरी अब त्यसै रोकेपछि उसले के गर्नुपर्छ? गएर पुरातत्व विभागसँग सल्लाह गर्नु पर्यो, हामी यसरी बनाउँछौँ, समन्वय हुनु पर्यो, हामी डाची इँटाबाट बनाउँछौँ होइन, हामी
त्यसको लागि त अब यो चिन्ता नगरौँ, ऊ राष्ट्रिय राजनीतिमा आउने लक्षण देखाएको छन्। त्यो राष्ट्रिय राजनीतिमा आएपछि गर्लान्। मेयरको हकमा उसले गर्न सक्ने उसको स्ट्याटस पनि हामीले हेरेका थियौँ। त्यसमा उनले बकाइदा त्यो जुन पुरातत्वलाई नबिग्रिने गरी गर्छु भनेको थियो। अब केन्द्रीय सरकार सायद आकर्षण भयो, एउटा वडा मात्रै त्यसरी आकर्षण भएर रोकिरहेछ।
किन वडा तपाईँको चाहिँ जय नेपालमा चाहिँ नि मतलब के भने खोदेर मुख आँ परेर बसेको छ, अहिलेसम्म कसैले बनायो? 3 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, बताउनुहोस् मलाई। उसको जिम्मेवारी होइन बालनको?
होइन, बनाउन त अब उसले त्यो खोलालाई नै निकास दिन चाहन्छ, अब सपोर्ट गरेन कसैले के गर्नु त?
कसरी निकास दिने हो? अब आफू बिगार्दै जाने अनि सपोर्ट गरेन भन्दै जाने, त्यसो भन्दा होइन होइन।
कसरी बिग्रियो भन्नुहुन्छ भरत सर? तपाईँले हराएको खोला उसले बाहिर ल्याएको छ, बिगाएर भन्नुहुन्छ।
नो नो, कहाँ हराएको थियो, कहाँ हराएको थियो? नारायणीबाट छिरिसकेपछि तपाईँको चाहिँ कमलादीमा निस्केकै थियो नि
अनि त्यो बिचमा चाहिँ कहाँ गएको थियो त्यो खोला?
त्यो, जहाँ गएको खै निकाल्नु छ क्या।
आकाशमा?
त्यतिखेर मैले पनि विरोध गरेँ, के सपोर्ट गरेँ त्यो
सपोर्ट गर्नु पर्यो तपाईँहरूले, सरकारले सपोर्ट गर्नु पर्यो। त्यही माफिया, त्यही यो व्यापारीहरूसँग मिलेर सरकार उनीहरूको पक्षमा छन्।
होइन होइन। यो के छ भने कति कुराहरू मतलब बालेनको सनकमा चाहिँ मतलब के भइरहेको छ कि कामहरू, जसलाई चाहिँ तपाईँको हामीले सतर्कता अप्नाउने उसलाई चाहिँ बाटो देखाउनुपर्छ। ओहो तपाईँले गरेको कुरो ठिक, तपाईँले गरेको कुरो ठिक भएर भन्यो भने जङ्गबहादुर बन्छ भरे, जङ्गबहादुर बन्न खोज्दा मर्छ, सिद्धिन्छ। त्यस कारण उसले तरिकाले ऐन छ, कानुन छ, नियम
तरिका त कस्तो, ऐन कानुन अन्तर्गतै अदालतको आदेश मानेर काम गर्छ, त्यहाँ पनि भएन भन्नुहुन्छ तपाईँ।
होइन, कहाँ होइन, तरिकाले भएन
2 महिना अगाडिदेखिको कुरा छ। यो कस्तो खालको विश्लेषण हो भरत सर? आज मलाई त अचम्म, यो पहिलोचोटि तपाईँसँग आज म आफै कन्फ्युज छु भने।
होइन होइन, तपाईँले आग्रहपूर्वक सोध्नुभयो, म त्यो आग्रहमा लैलैमा लाग्ने मान्छे होइन। मेरो 5 वर्षपछि मेरो कुरा यही छ।
अनि मैले सोधेको कुरालाई तपाईँले नाइचा कसरी भन्नुभयो त?
होइन,
फुटपाथ बनाउनु जायज हो?
जायज हो, फुटपाथ बढाउनु त्यो पनि जायज हो है।
जायज होइन? अब त्यो तत्कालीन अवस्थामा सडक विभागले रोक्यो, ल ठिक छ, अब उनीहरूलाई गलत जस्तो लाग्यो, उनीहरू अदालत गयो, अदालतबाट फुटपाथ बनाउने आदेश लिएर आए, काम सुरु गरे।
ठिक छ त सुरु गर्ने त ठिक छ त, काम सुरु भने आजको आज गर्नु, भोलि पनि छैन, भोलि दिन आउँदैन।
त्यो काम सुरु गर्नु चाहिँ कसरी गलत हो त फेरि? आज पनि एक हप्ता भइसक्यो भर सर, त्यसो एक महिना अगाडि पनि अवरोध गऱ्यो भने के गर्ने त त्यसो भए?
त्यो जनतालाई गुहार्ने, जनताको सरकार भएपछि स्थानीय सरकार होइन हौ, जनता गुहार्ने
अनि केन्द्रीय सरकारलाई आकर्षण गराउन चाहिँ मिल्दैन त्यसमा?
होइन। केन्द्रीय सरकारले बदमासी गर्ने, केन्द्रीय सरकारलाई चाहिँ त्यहाँ धतुरो झार्छन् त्यो त्यहाँको जनताले। जनता आफ्नो हुनु पऱ्यो नि, कानुन ठुलो कुरो होइन। यो लोकतन्त्रमा जनता ठुलो हो। जनताले के भन्छ, जनप्रतिनिधिले के भन्छ, त्यसलाई सुन्नुपर्छ, सुन्नैपर्छ।
हामी चाहिँ तपाईँले भिडियो फुटेज हेर्नु भएको छ, हामी प्रत्यक्ष ठाउँमा गएका छौँ, त्यहाँ जनता आन्दोलन गरिरहेको छैनन् अहिले नगर भनेर, त्यहाँ कार्यकर्ता आन्दोलन गरिरहेछन् भरोसा।
ठिक छ, म पुगिनँ होला, ठिक छ। त्यो त सबै त्यो त तपाईँको 62 63को आन्दोलन पनि बिहार चाहिँ युपीबाट मान्छे ल्याएर आन्दोलन गरेर आन्दोलन सफल बनाएका हुन् यिनीहरूले। त्यस्तो त भइहाल्छ नि, स्वाभाविक हो। पैसातिर मान्छे ल्याउनु पाइन्छ, हिजो पनि ल्याएका थिए।
ल यो देशले निकास पाओस्, यहाँहरूको विश्लेषण 5 वर्षपछि सयोस्। यो महत्त्वपूर्ण समय र समाजलाई जय नेपाल आमा।
हस्, नमस्कार।